सबैजनाले मुखले नमागेपछि कसरी हुन्छ?
ल भयो, thank you. तपाईँहरूलाई कस्तो लाग्यो? मैले फिल्म केक भने होइन, फिल्म भने, फिल्म कस्तो लाग्यो?
नमस्ते, म चाहिँ कलाकार वर्षा राउत। तपाईँहरूले यति धेरै माया दिनुभएको छ र तपाईँहरूकै मायाको कारणले गर्दाखेरि आज हामी तपाईँहरूको माझ यसरी केक लिएर उपस्थित हुन पुगेको छौँ। Thank you so much. तपाईँहरूसँग यसरी सधैँभरि खुसी साट्न पाइराखौँ र अरू नेपाली चलचित्रहरू पनि यसरी नै 51 दिनसम्म मनाइदिनु होला। तपाईँहरूले गर्दाखेरि मनाउन पाउँछ हामीले। Thank you so much. अझै पनि नेपाली फिल्मलाई माया गरिदिनु होला। Thank you.
उसको चाहिँ यो पाँचौँ 51 दिने फिल्म हो। एकदम
Thank you.
तपाईँहरूले मेरो तिनटै चलचित्रलाई यति धेरै 51 दिनसम्म पनि माया गरिदिनु भएको छ, जात्रा, शत्रु गते र जात्रै जात्रा। Thank you so much. तपाईँहरूको यस्तो माया सधैँ पाइराख्न सक्छु।
नमस्ते, म रविन्द्र सिंह बानिया, निर्माता तथा कलाकार। आज 51औँ दिनको दिन यसरी खुसी साट्न तपाईँहरूसम्म आइपुगेका छौँ हामीहरू। कपाल हेरौँ न, कपाल कपाल छ, अलिकति अझै बाँकी छ, गर्मी भएर। मुन्नाजी यही हुनुहुन्छ नि मुन्ना?
Munna बोल्नु।
मुन्ना, आज चाहिँ हामी चाहिँ हजुरहरूलाई 51 दिनको मौका पारेर चाहिँ केक चाहिँ काटेर खुवाउन आएको हो। तर यहाँ केक चाहिँ फलामकै चक्कुले छ, सुनको चक्कु छैन।
होइन, अघि पनि चाहिँ उहाँ चाहिँ चक्कु ल्याउनु भयो, तर मैले भने यो चक्कुले भयो नि, यो सुनको चक्कु ल्याउनु।
ल हाम्रो यहाँ फुच्चे बाबुलाई भन्नुहोस्, के भन्नु छ?
बाबु
नमस्ते, मेरो नाम चाहिँ अरविन्द खड्का अनि म जुनियर कार्टुन क्रुको नि हो होइन। हेर्नु भएको छ?
जुनियर कार्टुन क्रुजको चाहिँ ऊ लिड गर्छ, उसले डान्स पनि एकदमै राम्रो छ उसको। फिल्ममा चाहिँ त्यति धेरै नाच्न पाएको छैन, रुवाउन चाहिँ रुवायो होला हजुरहरूलाई।
रोउनु चाहिँ रोयो होला।
Thank you so much होइन, हामीलाई यति धेरै माया दिनुभएकोमा। हजुरहरूको मायाले नै आज हामीले 51 दिन मनाउन पायौँ।
बोर्डिङमा पढेर यस्तो राम्रो बोल्न सिकेको हो।
विपिन कार्कीजी चाहिँ अहिले विराटनगरमा हुनुहुन्छ। आज हाम्रो एउटा चाहिँ सेलिब्रेसन प्रोग्राम छ अनि त्यसको लागि आउँदै हुनुहुन्छ। दयाहाङजी चाहिँ सिक्किममा हुनुहुन्छ अर्को फिल्मको लागि। उहाँहरूले पनि एकदमै मिस गरिराख्नु भएको छ यति राम्रो हजुरहरूलाई। Thank you so much. हामी केक चाहिँ खाएर जानु होला हाम्रो चाहिँ।
प्लिज बाहिर चाहिँ
हाम्रो
अहिले एउटा फोटो खिचौँ न है।
कालु राणाजी, दलजितजी,
कालु राणाजी हुनुहुन्छ यहाँ कलाकार।
पाइन्छ नि, फोटो खिचौँ न अहिले एउटा फोटो खिचौँ न।
51 दिन सफलताको शुभकामना हाम्रो तर्फबाट।
thank you.
यहाँको के भइरहेछ? 51 दिन हल भिजिटमा हुनुहुन्छ।
हजुर, हामी हल भिजिटमा छौँ अहिले र दर्शकले गर्दाखेरि आज हाम्रो चलचित्र 51 दिनसम्म पुग्न सफल भएको छ। त्यही भएर चाहिँ हामी दर्शकहरूसँग खुसी साट्न आएको यहाँ।
ओके, ठिक छ। यो प्रदीप दाईको ह्याट्रिक हो, वर्षाको पाँचौँ सिनेमा हो, 51 दिन मनाउन सफल सिनेमा। रविन्द्रजीको कतिौँ हो?
मेरो त मैले त गरिनँ हो, तर यो चाहिँ
धेरै छ। उहाँ विराटनगर हुनुहुन्छ।
आउँदै हुनुहुन्छ?
ए, आमा त सँगै हो त?
अब हुनुहुन्छ,
हुनुहुन्छ।
भइसिन्छ।
भइसिन्छ।
ठिक छ। अब ह्याट्रिकलाई कसरी लिइरहनु भएको छ प्रदीपजी, यो सफलताको खुसीलाई? तपाईँले भनेकै प्रश्न गरेँ मैले।
यो एकदम यत्रो धेरै माया दर्शकहरूले दिनुभएको मायाको खुसीलाई चाहिँ मैले स्वागत गरेर यहाँ चाहिँ राखिदिइरहेको छु।
यहाँ होइन, अलिक यतातिर राख्न थाल्नु भएको जस्तो छ अहिले।
होइन, यो त यहाँ बिस्तारै आउने हो।
होइन, सास फेर्नुहोस्, सास फेरेर इन्टरभ्यू दिनुहोस्।
हजुर, एकदमै रमाइलो लागिरहेछ, खुसी लागिरहेछ।
चस्मा लगाउनु न, अहिले हामी घाममा छैनौँ।
होइन, घाममै त हो यो, यत्रो ठुल्ठुलो घाम छ। एकदम खुसी लागिरहेछ। टिम राम्रो भइसकेपछि डेफिनेटली काम राम्रो हुन्छ। तपाईँहरूले भन्नुभयो ह्याट्रिक भयो भनेर, किनभने यो टिमकै ह्याट्रिक हो क्या। टिम चाहिँ छान्न जान्नु एउटा ठुलो कुरा हो, टिम बनाउन सक्नु एउटा ठुलो कुरा हो, टिम बन्नु अर्को ठुलो कुरा हो। त्यो बनिसकेपछि डेफिनेटली काम त राम्रो भइ नै हाल्छ जस्तो लाग्छ मलाई।
म बानिया सरलाई सोध्छु ल एउटा प्रश्न, किनभने तपाईँको डेब्यु निर्देशकीय फिल्म उहाँले तपाईँलाई विश्वास गरेर लगानी गर्नुभएको थियो होइन, के देख्नु भएको थियो प्रदीप भट्टराईमा? पहिलो सिनेमा उहाँकोमा तपाईँले लगानी गर्नुभएको थियो होइन, तपाईँ निर्माताको रूपमा हुनुहुन्थ्यो। त्यो सिनेमा नै 51 दिन मनाउन सफल भयो, एकदमै राम्रो हाइप पनि लियो त्यो सिनेमाले। ठ्याक्क प्रदीप भट्टराईमा के देख्नु भएको थियो डिरेक्टर लिनुभयो?
त्यसो उहाँसँग हरिवंश मदन दाइहरूको त्यो सिरियलको बेला पनि उहाँले मलाई बोलाउनु हुन्थ्यो। त्यो बेला म नाटकमा एकदम बिजी हुने भएर काम गर्न पाएको थिइनँ। मलाई जो त्यो सङ्गत नै मन पर्थ्यो कि पहिलो कुरो त, किनभने त्यो जुन उहाँसँग बस्दाखेरि गुड फिल हुने, पोजिटिभ भाइब्रेसन, त्यो नै मन पर्थ्यो। त्यहाँपछि उहाँले मलाई खास त्यो जात्राको बेला खेल्न बोलाउनु भएको एउटा रोलको लागि। अनि मैले कथा सुनिसकेपछि त्यो सङ्गत देखिसकेपछि यसो मलाई लोभ लाग्यो कि यो टिममा म पनि हुन पाएँ भने यो पनि भनेर सिङ्गे दाई, हाम्रो सिङ्गे लामा हुनुहुन्छ पौडेलज्यू, ल अब म कलाकारको रूपमा मात्रै होइन, मलाई अझै के रूपमा तपाईँहरूले राख्न चाहनुहुन्छ, म टिम मेम्बरकै रूपमा बस्न चाहन्छु, यति राम्रो टिम छ, यति राम्रो स्टोरी छ भनेपछि म चाहिँ उहाँहरूलाई विश्वास गरेर भन्दा नि उहाँहरूले मलाई विश्वास गरेर टिममा इन गर्नुभयो। त्यहाँपछि चाहिँ अनि हामीले यो अपर्च्युनिटी देखेर उहाँले के एकदमै भोलि भविष्य मिस गर्नु होला भन्नुभन्दा नि सङ्गत र जुन भिजन मिसन त्यो देखेर चाहिँ ल अब यो भयो भने चाहिँ हामीहरू एउटा राम्रो काम निकाल्न सक्छौँ भनेर नै हामी विश्वास गरेर टिममा।
तपाईँलाई घरमा श्रीमतीसँग बस्दा बढी गुड भाइब आउँछ कि सिनेमा हलमा बसेरमा?
होइन, त्यो यस्तो हो, अब कामको हामी घरमा समय बिताउने भन्छु, त्योभन्दा बढी त हामी साथी सङ्गतसँगै समय बिताउँछौँ। बिहान उठेर हिँड्छु, राति 11 बजी पुगिन्छ, धेरै समय त साथी सङ्गतसँगै काम गर्ने मान्छेहरूसँगै हुन्छ कि। त्यही भएर सङ्गत छान्दाखेरि चाहिँ विचार गर्नुहोस् भन्छु कि म चाहिँ एउटा गुड सङ्गत
रविन्द्र सरको र मेरो चाहिँ कुरा गर्दाखेरि कस्तो भने रविन्द्र सर पनि भाउजूसँग भन्दा बढी मसँग बस्नुहुन्छ, म पनि मेरो बुढीसँग भन्दा उहाँसँग बसिरहेको छु, अन्यथा नलिउ यो कुरा।
घरमा नेचुरल प्रक्रियाहरू त भइरहेको छ कि के छ?
होइन, भनेको मतलब हामी यति धेरै भनौँ बेलुका घर पुग्दासम्म पनि 11-12 बजे 1 बजीसम्म पनि उहाँको र मेरो कुरा भइरहेको हुन्छ क्या, फिल्मको बारेमा के गर्ने कसो गर्ने अब कसरी लाने फिल्मको बारेमा होइन।
फिल्मको बारेमा।
भनेपछि त्यत्रो धेरै एउटा दुईजना मान्छे बिच त्यत्रो धेरै सम्बन्ध हुनु भनेको पक्कै पनि निस्वार्थ सम्बन्ध हो कि त्यो, नभए त त्यति लामो टिकाउ त हुनै सक्दैन जस्तो लाग्छ मलाई।
ठिक छ। वर्षा चाहिँ एकदम कुराकानी पनि सकौँ। तपाईँ 51 दिन सेलिब्रेसन भइसकेपछि तपाईँको सुटिङको एकदम वन्डरफुल मेमोरिजहरू स्टोरीमा सेयर गरिरहनु भएको छ, त्यो हेर्दाखेरि चाहिँ अहिले रिकल गर्दाखेरि के फिल हुन्छ?
एकदमै एकदमै रमाइलो फिल हुन्छ, किनभने मैले अब सबै रमाइलो चिजहरू मात्र क्याप्चर गरेको थिएँ, तर हामीले दुःख गरेको चिजहरू होइन, जसले चाहिँ हामीले यस्तो दुःख गरेको थियो है भन्ने चिजहरू त्यो जुन दिमागमा आउँछ नि त्योहरू चाहिँ क्याप्चर गर्न बिर्सेछु त्यो चाहिँ मैले होइन। तर धेरै जस्तो चाहिँ रमाइलो मोमेन्ट्सहरू क्याप्चर गरेको थिएँ। मसँग यति धेरै भिडियोज छ हाम्रो रविन्द्र झा दाईको, जुन चाहिँ मैले सेयर गर्न मिलिनँ, त्यो होइन मैले सेयर गर्न होइन अश्लील भन्दा पनि उहाँलाई चाहिँ अब एकदमै धेरै नै कमेडी छ होइन।
मैले देखिरहेको थिएँ एक दुईवटा, त्यस्तो अश्लील छ।
त्यो चाहिँ अब दर्शकहरूले I think उहाँको कमेडी पैसा तिरेर हेर्नुपर्छ, पैसा तिरेर हेर्नुपर्छ जस्तो लाग्छ मलाई फिल्ममा हालेर होइन।
फिल्ममै हाल्नु पर्ला।
लिपस्टिकवाला त एउटा हालिदेऊ न।
उहाँको पर्मिसन चाहिन्छ मलाई। सो एउटा भिडियो छ जुन चाहिँ एकदमै फनी छ, त्यो चाहिँ मैले उहाँको पर्मिसन पछि मात्रै हाल्छु।
ठिक छ, तपाईँले पोस्ट गरेको एक दुईवटा भिडियोमा उहाँको अश्लील रूपहरू पनि देखिरहेको थिएँ मैले होइन। ठिक छ, आफ्नो भित्र जे लुकेको छ त्यो पनि बाहिर प्रस्तुत गर्नुपर्छ है।
होइन, उहाँ कलाकार हो नि त, उहाँले सबै चिज भूमिकाहरू निर्वाह गर्नुपर्छ, त्यो उहाँको प्र्याक्टिस थियो, त्यो प्र्याक्टिस गरिरहनु भएको थियो उहाँले अर्को भूमिकाको लागि।
I think त्यो सेट भयो प्र्याक्टिस। ठिक छ, यो टिमसँग फेरि हामीले अर्को एउटा सफल सिनेमा देख्न पाऊँ हाम्रो तर्फबाट यहाँलाई शुभकामना। यहाँको तर्फबाट अन्त्यमा के भन्नु छ?
एउटा मात्रै
होइन, मतलब अब रिसेन्टली एउटा
अब अहिले त उहाँ एकदम बिजी हुनुहुन्छ, अब सानो पर्दामा जाँदै हुनुहुन्छ उहाँ।
म त 3 ऊ त 5,
ए होइन, यो होइन, यो उहाँको प्र्याक्टिस हो, त्यो कमेडी च्याम्पियनको लागि प्र्याक्टिस होला है, हाँसिरहने हँसाइरहने।
त्यो पनि हुनसक्छ
उहाँको ह्युमरस चाहिँ एकदमै राम्रो छ। सो सबै कन्टेस्टेन्टहरूलाई चाहिँ अलिकति प्रिपेयर भएर आउनु होला, उहाँलाई इम्प्रेस गर्न एकदमै गाह्रो छ भन्न चाहन्छु।
वर्षा राउतले के कुराले इम्प्रेस गर्नुभयो अरे?
मैले मेरो हँसाउने क्यारेक्टर थिएन नि त,
त्यही भएर तपाईँ पर्नुभयो।
मैले सायद अब अलिकति ह्युमरस खालको क्यारेक्टर भएको भए सायद म हुन्न थियो होला।
ठिक छ, अर्को स्क्रिप्टमा पनि ह्युमर।
सायद हुन्थ्यो होला, तर ऊ रमाइलो छ जस्तो लाग्छ र।
ठिक छ, ल अन्त्यमा तपाईँको दर्शकको लागि एक एक शब्द के भन्नुहुन्छ? एक एकपटक भन्ने पनि हुन्छ। धन्यवादको शब्द।
हामी सबैको तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। Thank you.
र तपाईँहरूले गरेर हामीले हाम्रो लिस्टमा एउटा 51 दिन चलचित्र हामीले थप्न पाएको छौँ।
सलाम।
Thank you so much.
Thank you so much.
Thank you so much.
Excuse me, हट्दिनु न हौ।
के खानु भयो त?
छौँ यो फेस्टिभल मलमा। यसरी जुन हामीहरूले दुःख गरेका छौँ त्यो दुःख चाहिँ एकदमै सार्थक भएको छ र दर्शकहरूले एकदम मन पराइदिनु भयो। जसको लागि बनाएको उहाँहरूले नै यसरी अनुमोदन गरिदिनु भएपछि एकदम खुसी लाग्छ र आगामी दिनहरूमा पनि अब योभन्दा अझै उहाँहरूलाई राम्रो सिनेमा बनाऊँ भन्ने खालको हामीहरूलाई एउटा मोटिभेसन भएको छ। Thank you सबैजनालाई जो पर्दा अगाडि देखिनु भयो उहाँहरूलाई त दर्शकहरूले चिन्नु भइहाल्यो। त्यो बाहेक पनि पर्दा पछाडि जो एकदमै यो टिमवर्क हो फिल्म भनेको, यसमा तपाईँहरूलाई धेरैजनाको एउटा कलेक्टिभ एउटा इफोर्ट चाहिन्छ, गुड इन्टेन्सन चाहिन्छ, त्यो सबै मिलेको कारणले गर्दाखेरि आज यो सफलता हात लागेको हो। त्यस भएर यो पर्दा पछाडि हुनेदेखि लिएर पर्दामा हुनेदेखि लिएर सबैजना यो प्रत्यक्ष अप्रत्यक्ष रूपमा हेल्प गर्ने खट्ने सबैजनालाई म यो खुसी साट्न चाहन्छु र यो डेडिकेट गर्न चाहन्छु। Thank you so much.
एकदम खुसी लागिरहेछ आज चाहिँ। अब 7वटा हलहरूमा चाहिँ 51 दिन मनाइरहेछ र त्यही सबै दर्शकको साथ सहयोगको लागि चाहिँ उहाँहरूसँग एकदम कृतज्ञ भएर चाहिँ खुसी साट्नको लागि हामी हल हल घुमेर अहिले हामी सिभिल मलमा छौँ। यहाँ पनि झन्डै झन्डै हाउसफुल नै छ, यति धेरै मान्छे हुनुहुन्छ होइन। त्यो एकदमै धेरै खुसी छौँ। हाम्रो टिमले गरेको जुन मेहनत थियो त्यो चाहिँ आजको दिनसम्म पनि सार्थक हुँदै हुँदै आइरहेछ 51 दिनसम्म। Thank you so much सबै तपाईँहरू मिडियाको साथीहरू, हलवाला, वितरकहरू, हाम्रो कलाकार, टेक्निसियनहरू सबैजनालाई जो जति प्रत्यक्ष अप्रत्यक्ष रूपमा सिनेमासँग जात्रा जात्रासँग जोडिनु भएको छ त्यो सबैजनाहरूलाई चाहिँ एकदमै कोटी कोटी धन्यवाद।
तपाईँलाई पनि सुरुमा बधाई छ, तिनवटा फिल्मले लगालग 51 दिन मनाउन सफल भयो। कस्तो लाग्छ दाइ, के अरे निर्देशक भएर यसरी आफूले बनाएको तिनटै फिल्मले लगालग 51 दिन मनाउँदाखेरि तपाईँलाई चाहिँ पर्सनली कस्तो फिल भइरहेछ?
एकदमै धेरै अब एकदम उफ्रिने खालकै नै हो खुसी चाहिँ, एकदम एकदम एकान्तमा गएर उफ्रेर खुसी हुने हो, तर त्यति धेरै खुसी पनि किनभने हामी अलिकति मेच्योर भइसकेको हिसाबले हामीले त्यो खुसीलाई चाहिँ जिम्मेवारीको रूपमा पनि लिनुपर्छ। मन नै चाहिँ खुसी धेरै हुनुपर्छ, तर व्यवहारमा चाहिँ अब अझ जिम्मेवार भएर चाहिँ योभन्दा राम्रो सिनेमाहरू चाहिँ दिने गरेर लाग्नुपर्छ। एकदमै धेरै खुसी छु।
अनि दाइ मैले जोड्न चाहेँ के अरे आजको के छ त हलको अवस्था? यहाँ त अलमोस्ट फुल नै छ होइन, अरू ठाउँमा चाहिँ के छ, कस्तो छ सोहरू?
हजुर हामी तिनवटा हल गयौँ, किनभने आज शनिबार पनि भएको हिसाबले सबैतिर राम्रो छ, एकदम राम्रो छ आजसम्मको दर्शकको उपस्थिति।
आज यो माहौलमा मैले विपिन दाईलाई देखिरहेको छुइनँ, यहाँको यस फिल्मको जुन मुख्य अभिनेता हुनुहुन्छ उहाँ के कारणवश आउनु भएन?
विपिनजी चाहिँ अहिले विराटनगर हुनुहुन्छ, उहाँ चाहिँ आउँदै हुनुहुन्छ, आज बेलुका हाम्रो प्रोग्राम छ, त्यसको लागि आउँदै हुनुहुन्छ उहाँ।
ए हस् त, धन्यवाद दाइ।
हस्, thank you.
Thank you so much.
हामी केक खायौँ है। हस्, खास चाहिँ उहाँ चाहिँ जेलमै हुनुहुन्थ्यो, आज 51 दिन भएर मात्र निकालेर ल्याएको।
ल हाम्रो
नमस्ते, म लेक्सी श्रेष्ठ। देख्नुभयो होला।
के अर्को पनि केक आयो, टेन्सनै छैन के। नानी लिइहाल्नु त फटाफट। हजुर लिनु हजुर। ल केक खाएर गइदिनु होला है प्लिज है सबैजना। यहाँ हजुरहरूको लागि भनेर दुईवटा केक ल्याएको छौँ, कृपया केक नखाइकन नगइदिनु होला। ल झ्याप्नेमा हाल्नु न,
यो मिलाउनु पर्यो नि त दाइ।
केक खाएर मात्रै जानु होला प्लिज।
हटिदिनु अलिकति दिदी, हटिदिनु न अलिकति अगाडि।
केक खाएर गइदिनु होला प्लिज है।